तपाईँले मेरो मर्म बुझ्नु भएन भनेर। अब मलाई चाहिँ रोशनीले भनेको कति कति किलो रे,
थाहा छैन।
कति किलो के अरे वाटरमेलन चाहिँ पेटमा राख्ने रे, अनि उसको सबै उसको उ गर्ने रे, मैले चाहिँ उसको पेन बुझ्नको लागि चाहिँ खरबुजा राखिदिने रे।
पेटमा खरबुजा राखिदिन्छु।
अनि मैले भने हुन्छ बुढी, म खरबुजा एकछिन राखेर ल भ्लग त बनाउँला तिम्रो फिजिकल स्ट्रक्चर अनुसार, तर तिमीले बच्चा पाउने बेलामा चाहिँ त्यो पेन त फेरि म बुझ्न सक्दिनँ नि भने कि अब त्यो कसरी हुन्छ होइन। तर त्यो हेर्दै दर्दनाक हुन्छ। अब त्यो
गाह्रो हुन्छ नि हो।
म फिल चाहिँ गर्न सक्छु त्यो चिज चाहिँ। अनि मलाई बुढी मलाई त्यस्तो चाहिँ नबनाए भने मैले उसलाई चाहिँ
हजुर, श्रीको पालीमा त त्यति उ पाउनु भएन है।
के पाउनु भएन।
मलाई त्यो लेबर पेन हुँदाखेरि
म त्यति बेला अब एकदम सुटिङ हुन्थ्यो, श्री कपाल राइट साइडबाट आइरहेछ, तिमी लेफ्ट साइडबाट हटाएछौ हटाएछौ।
हजुर हुनुहुन्थ्यो, एकदम लगातार हुन्छ
Woman are so beautiful भनेको कि।
हजुर, लगातार भएर मलाई रातभरि त्यो लेबर पेन हुँदाखेरि नि हजुर त्यति बेला भोलिपल्ट सुटिङ भएको मस्त निदाउनु भएको थियो नि त।
तर त्यति बेला चाहिँ एकदम स्क्यारी मोमेन्ट थियो कि म चाहिँ सुटिङबाट आएको थिएँ, उसको डेलिभर भइसकेको छ है। अनि म चाहिँ हस्पिटल गएको, अब हेर्न नमिल्दो रहेछ, भित्र लगेछ भन्छ यताउति है, ओके भने। अनि म एकदमै थाकेको थिएँ, दिनभर नाचेको, घरमा आएँ कति 1 बजी कि 2 बजीतिर घरमा आएको। अनि डेलिभरी टाइम चाहिँ कतिको दिएको थियो नि, त्यति बेलासम्म त भइसक्यो होला सोचिरहेको थिएँ म, 1:51मा भएको रहेछ।
1:51मा भएको।
अनि म 5 बजी उठेँ, भयो भन्दा भयो अरे होइन।
हजुर त हस्पिटलमा आउनुभएको नि एकचोटि इमर्जेन्सीमा आएर अनि
मैले त्यति बेला थाहा भएको थियो भनेर छोरी छोरी थाहा थिएन मलाई, म उठ्ने बेला भनेको थिएन।
थिएन त्यति बेला भन्ने थिएन हजुर हस्पिटलै आउनुभयो। त्यसपछि मम्मी बुवाहरूलाई पनि केही पनि थाहा थिएन। अनि म सँगसँगै लिएर आएपछि अनि बल्ल थाहा भएको के हो के हो भनेर सोद्धाखेरि अनि बल्ल छोरी हो भनेको।
ए अनि 5 बजे उठ्छु अझ भन्नु त भयो भन्छ,
मलाई गाह्रो भएको भएर हो कि
तर बाहिर निकालेको छैन, हेरेको पनि छैन भन्छ है। मेरो त दिमागमा डेन्जर क्वेसन आउनु थाल्यो।
म त्यही टोइलेटमै ढल्न लाग्थेँ त। अनि त्यही भएर
अनि खानासाना चाहिँ लिएर गएको छ, तर हेर्न पनि मिल्दैन भन्छ है। मलाई त के नेगेटिभ थट्सहरू आयो है।
त्यो प्रेसर लो भएर पुरै खानाहरू त्यही खुवाउँदै थियो कि।
अनि म त आत्तिएर गएँ के रहेछ भनेर है। अनि हेर भन्दा चाहिँ सबै ठिक छ भन्छ फेरि है। डर लाग्यो मलाई, यिनीहरूले यसरी लुगाउनु त नपर्ने हो, झन् त्यस्तो बेबी भएको एउटा गुड न्युजमा एक्साइटमेन्टको बेलामा त झन् बेबी ह्यान्डओभर गर्न पर्ने हो, भिजिट गराउनु पर्ने हो सोचेँ है। म त केही न केही रङ छ कि क्या भने है। पछि फेरि म त्यही बेला फेरि सुटिङ पनि जानुपर्ने थियो, तर सुटिङ जानु अगाडि ठ्याक्कै देखेँ है। अनि त्यसपछि हेरेँ, ढुक्क भयो।
म त हाँस्दै आएको थिएँ,
आफूलाई यस्तो टेन्सन भएको थियो बाहिर, उसलाई ठ्याक्कै हेरेको त इसै हाँस्छ ऊ है।
म त मस्त हाँस्दै आएको थिएँ।
अनि मलाई त्यो प्रेसर सबै, त्यो स्ट्रेस सबै रिलिज भयो। अब श्रीलाई समातेपछि त कुरै नगर्नु मलाई के भयो my God. त्यसपछि मैले त्यो फोटो चाहिँ बेबी भएर रिभिल चाहिँ गरेँ, तर जेन्डर चाहिँ रिभिल गरेको थिएन मैले त्यति बेला। अनि जस धेरैजनाको एकदमै सपोर्ट भइरहेको थियो।
मलाई कतिले सुत्केरी पनि नभए जस्तो टुई टुई हिँड्छ भन्नु भन्थ्यो नि।
Now let's for the Kartik. त्यति बेला नि त्यस्तै ठ्याक्कै बज्नु भनेपछि टुई टुई हिँड्ने होइन पातली
टोइलेट पनि एक्लै टुई टुई हिँडिदिन्थेँ।
खतरा हो नि त। ओके
तर पहिलाभन्दा अहिले गाह्रो भयो नि।
हेलो एभ्री वान, नमस्ते नमस्ते।
नमस्ते,
हो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सो तपाईँलाई मेरो फेसबुक पेजमा फेरि पनि स्वागत छ। सो यो चाहिँ हाम्रो एकदमै ऱ्यान्डम टक है। म चाहिँ अहिले आँप खाँदैछु।
म चाहिँ हेरेर बसेछु।
सायद तिम्रो मन हेरेर मात्रै भरिँदैन होला। क्यामेरा अन गर्ने बित्तिकै उहाँले चाहिँ खाना छोड्नुभयो खास। सो म लास्ट टाइम चाहिँ एकदम आत्तिएर म मेरो किडनीको चेकअप गराउन गएको थिएँ र अरू चाहिँ कुरा विस्तारमा भनौँ न, पहिला चाहिँ भनिहालौँ। म त्यहाँ गएपछि चाहिँ मलाई डक्टरले दिएको एकदमै राम्रो सल्लाह, किन के भयो?
ए होइन, मलाई अघि तपाईँको कुरा सम्झेर हाँसो लाग्यो।
ए ओके, राम्रो सल्लाह चाहिँ मलाई फ्रुट्स खाने भन्नुभयो र मैले चाहिँ ओके फ्रुट्समा कुन भन्दाखेरि चाहिँ सिजनल फुड कुनै पनि होइन। मेरो प्रश्न के थियो भने चाहिँ उहाँलाई चाहिँ हामीले किडनीलाई कसरी हेल्दी राख्न सकिन्छ भनेर होइन। तपाईँ पनि दिन सक्नुहुन्छ, प्लिज अप्ठ्यारो नमान्नुहोस्।
खाइदिनु न,
म किनकि फेरि यो भिडियो बनाए लगत्तै म बाहिर निस्किने हो, मेरो रिहर्सलहरू छ, काम छ, त्यही भएर चाहिँ म खाँदै बोलेँ। यसलाई चाहिँ अन्यथा नसोच्नु होला, नलिनु होला। यो तपाईँलाई पनि यो भिडियो काम लाग्न सक्छ। र मैले उहाँलाई भनेको थिएँ, अनि त्यो मलाई हेल्दी टिप्सहरू चाहिँ दिनु भनेपछि उहाँले चाहिँ मलाई सिजनल फुड भन्नुभयो है। अनि अब पानी त अब सबैलाई थाहा छँदैछ र म
प्रशस्त मात्रामा खानु पर्यो,
एकदम प्रशस्त मात्रामा।
प्रशस्त।
अनि मलाई चाहिँ एक्कासी मेरो यो पाइतालाहरू चाहिँ एकदम पोल्ने दुख्ने चाहिँ मेरो पहिलेकै देखिकै यो बिमारी हो, जुनले गर्दा म अलमोस्ट 6 मन्थ चाहिँ म बेड रेस्टमै थिएँ त्यति बेला। पहिला अलमोस्ट कति धेरै पहिला है, धेरै पहिल्यै हो। बिचमा चाहिँ मलाई बेला बेलामा ढाड दुख्ने अनि यो नि पनि दुख्ने, तर एक साइडको मात्रै कि ठ्याक्क साइडमा कि, अनि अरू अरू बेला बेलामा टाउको दुख्ने त्यस्तो त्यस्तो भइरहेको थियो। अनि एक दिन म टिकटक हेरिराख्ने बेलामा चाहिँ, स्क्रोल गरिरहेको बेलामा चाहिँ त्यस्तो आयो कि, अनि मलाई एकदमै डर लाग्यो। अनि मैले चाहिँ जसरी चेक गर्छु गर्छु भन्ने, तर एकदमै थोरै मेरो व्यस्तता र कहिले के कहिले के गर्नाले चाहिँ डक्टरसँग एपोइन्टमेन्ट चाहिँ मैले पोस्टपोन गरिरहेको थिएँ कि आफै नै, उताभन्दा पनि आफैले गर्ने। अनि एकचोटि चाहिँ म होइन जानै पर्छ भनेर एकदमै टेन्समै थिएँ म। ब्लड, युरिन सबै होइन, अनि भिडियो एक्सरे यताउति सबै गऱ्यो। रिपोर्ट नआउने बेलासम्म मलाई एकदमै डर लागेको थियो, बट thank God सबै कुरा राम्रो रहेछ। मेरो पहिला चाहिँ अलमोस्ट 5-6 इयर्स अगो
के पत्थरी?
पत्थरी चाहिँ हल्का स्टोन चाहिँ देखाएको थियो 3 mm को चाहिँ। अहिले चाहिँ त्यो पनि क्लियर भएको रहेछ। र लेफ्ट साइडमा चाहिँ हल्का कतै कतै त्यो लिक्विड अलिअलि हो कि होइन यस्तो टाइपको रहेछ।
त्यही भएर दबाई।
अनि होइन त्यो चाहिँ हल्का हल्का इन्फेक्सन चाहिँ हल्का हल्का भनेर मलाई त्यो क्रानबेरीको दबाई चाहिँ दिएको थियो खाली पेटमा खाने। र दबाईबाट याद आयो, रोशनीले चाहिँ मलाई सम्झाउनु भन्छ दबाई खाने उसको आइरनहरू यताउति क्याल्सियम के केहरू। अनि मैले चाहिँ मेरो पनि उसलाई सम्झाउ भनेको, तर उसले कहिल्यै सम्झाउनु। अनि
मैले सम्झाउनु हजुरले बरु मैले दबाई खाने बेलामा मलाई सम्झाउनु भन्छु, उहाँले मैले भन्नै लागेको थिएँ तिमीले खायो भनेर भन्नुहुन्छ। त्यस्तै
मैले धेरै जसो त म सम्झाइरहेको हुन्छु, अनि बिर्स्यो भने चाहिँ ऊ रिसाउने रे।
सम्झाउनु।
अनि मैले मलाई सम्झाउ भन्दा चाहिँ कहिल्यै होइन सम्झाउनु।
हिजो सम्झेको थिएँ मैले, हजुर भनेर
यो बुढी धेरै बोल्यो भने बोल्न नदिनुको लागि जहिले पनि खुवाइदिइराख्नु पर्ने चाहिँ
जानु अघि नि त्यही केही गर्नुपर्छ।
यो एउटा उपाय पनि हो। तर यो संसारमा सबैको यस्तै हुँदो रहेछ है, सबैको यो बुढीहरू नै भन्ने कुरा चाहिँ एकदम आउँछ, किन त्यस्तो होला है? ओ my God, कुरा कि। अनि म चाहिँ हिजो सुटिङमा थिएँ कि होइन,
हेर आगो लाग्यो खाइदिनु भयो, गर्न लाग्थ्यो, गरेको चाहिँ छैन।
नाइ गर्नु थियो ए ठिकै छ। अनि मन्दिरमा सुटिङ थियो है, अनि एकदमै आन्टीहरू भनौँ न, हाम्रै मम्मीको एजको यस्तै हुनुहुन्थ्यो। अनि धेरैले राम्रो प्रतिक्रिया दिनुभयो मलाई चाहिँ, ओहो यताउति होइन फोटोसोटो यताउति भयो होइन, त्यति सबै भिडियोमा देखिन्थ्यो यताउति, गीत मात्रै होइन भ्लग हेर्छु छोरी यताउति सबै थाहा कि उहाँलाई। अनि हिजो चाहिँ एकदम ठुलो पूजा रहेछ नि त, एकादशी के रहेछ कि, अनि एकदम भिड थियो कि, अनि एकदमै भेट्ने मौका मिल्यो।
एकादशी
अनि मलाई चाहिँ जब हाम्रो एजको या हामीभन्दा अलिक टिनेज भन्दा पनि जब हुन्छ नि अलिक सिनियर सिटिजनहरू त्यस्तो भेट्यो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ कि, जब माया व्यक्त गर्नुहुन्छ उहाँहरूले।
हिजो तुलसी रोप्ने
अनि मलाई हिजो के भन्नुहुन्थ्यो भने चाहिँ भनौँ,
भन्नु मेरै बारेमा नराम्रो त होइन।
होइन, कस्तो एकदम राम्रो छ, अझै राम्रो होस् भनेर जे पूजाको दिन एकदमै आशीर्वाद दिनुभयो। अनि सँगसँगै के भन्नुभयो भनेपछि भिडियोमा त एकदम माया देख्छौँ, एकदम राम्रो छ, पछि पनि यस्तै होस् र भिडियो जस्तो मात्रै नभएर साँच्चीकै पनि होस् रे कि होइन। क्या सही कुरा भन्नुभयो कि। एक्चुअली कतिको लाइफमा फेरि त्यस्तो नि हुँदो रहेछ नि त, तपाईँहरूलाई थाहा छँदैछ होइन। इन फ्रन्ट अफ क्यामेरा आएर या मान्छेले कतिले भनौँ न, यसरी नै नतोकौँ, तर कतिले चाहिँ आदर्शको कुराहरू यताउति इन फ्रन्ट अफ भनिरहेको हुन्छन्, तर ब्याक टु रियल लाइफ आएर समथिङ हुन्छ नि त। मलाई हिजो त्यो आमाले त्यो मलाई भनिराख्दाखेरि मैले चाहिँ कति धेरैको इन्टरभ्यू, कति धेरैको कुराहरू सम्झिराखेँ क्या मैले। कस्तो राम्रो भन्नुभयो कि एकदमै अलमोस्ट 50 प्लस क्लोज टु 60 त्यस्तैहरू हुनुहुन्थ्यो कि। अनि मैले तिमीलाई हिजो आउने बित्तिकै भनेँ कि भनिनँ?
मन्दिरमा धेरैजना भेटिनु भएको थियो चाहिँ भन्नुभएको थियो, यो कुरा चाहिँ भन्नुभएको थिएन।
अनि हिजो एकदमै आनन्दै भयो, म रमाइलो लागेको थियो कुराहरू पनि, अनि मजा आएको थियो।
हिजो मैले
अनि अब यसको भिडियो चाहिँ हाम्रो यसो हल्का गन्दानन्दन र एउटा त्यसको कन्क्लुजन के भन्दा पनि केही कुराहरू चाहिँ तपाईँहरूले लिनु होला पनि भनेर हो होइन। यो चाहिँ हाम्रो ऱ्यान्डम टर्म यत्तिकै। र अब अनि के अरे
खै त मलाई खै त
खै देखेन। अनि पानी पनि मैले अलमोस्ट दिनमा चाहिँ सुटिङको बेला चाहिँ एकदम कम खान्छु मैले चाहिँ, एकदम पोलिहाल्छ मलाई चाहिँ। अनि यो तर घरमा हुँदा चाहिँ अलमोस्ट क्लोज टु 2 लिटर त्यसो चाहिँ पानी खान्छु। तर डक्टरले चाहिँ के भन्नुभएको थियो भने चाहिँ 2 लिटर पनि इनफ चाहिँ हुँदैन अरे क्या बडीको लागि।
3 लिटर।
अनि त्यो भएर के भयो के भयो किन हाँसेको तिमी, 3 लिटर चाहिँ खानै पर्छ अरे कि। सो तपाईँहरूलाई पनि म एकदमै यहीँबाट आग्रह गर्न चाहन्छु। र यो कहिले कहिले कस्तो हुन्छ भने चाहिँ मलाई सुटिङ गर्ने बेलामा पनि हामी रियाक्सन दिने भनिन्छ नि, यत्तिकै हाँस्ने हाँस्ने हुन्छ, कहिले कहिले लिपसिङ यत्तिकै दिए भनिन्छ कि होइन। अनि मलाई चाहिँ मोमेन्ट बिनाको यत्तिकै एक हेरेर अनि होल्ड भएर यसरी बनाएर एकदमै गाह्रो लाग्छ। रियाक्सन पनि यसरी हेरिराख्ने हेरिराख्ने अप्ठ्यारो लाग्छ, के चल्न पाए त्यस्तो हुन्छ। त्यस्तै यहाँ बोलिराख्दा नि मलाई यत्तिकै बोल्न एकदम अप्ठ्यारो हुन्छ। त्यो भएर यसो बिजनेस हो, यसलाई चाहिँ हामी फिलर पनि भनिन्छ हाम्रो यताको भाषामा होइन, फिलर भनिन्छ यसलाई। मोमेन्टम यसो सजिलो हुने कि वेट नहुने कि।
मलाई हुन्छ है कति गाह्रो।
रोशनीलाई कस्तो गाह्रो हुन्छ भने चाहिँ बोलिरहेको हुन्छ पुरै यो यस्तो यस्तो निमट्टे निमट्टे हुन्छ बिचरा, यहाँ औँलालाई पनि कति दुख्दो हो, पसिनै पसिना हुन्छ। हजुर हजुर, मैले पहिला पहिला निकै सम्झिन्छु कि ती यस्तो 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 गर्छ है बापा। अनि म हेरेर हुन्छु, फेसमा फेरि यस्तो नर्मल छ कि हजुर। त्यति बेला क्यामेराले स्वाट्ट त्यहाँ प्यानिङ गर्न पर्ने कि जस्तो तपाईँलाई भन्दा।
भिडियो गर्दा नि सब नबोलिकन त्यो यसो यसो गर भन्छ, म आत्तिन्छु।
अनि कसो गरेर आत्तिन्छु रे?
भिडियो गर्दा यत्तिकै बिना म्युजिक यत्तिकै ए चलाऊ यो भन्नुहुन्छ है हजुरहरूले, त्यति बेला मेरो कति बिग्रिन्छ।
ए ए ए रियाक्सनहरू, मोन्टाजहरू, ओके। अनि मेरो बोली पनि कहिले म कमेन्ट देखिरहेको हुन्छु होइन, म त्यसैको त्यति कमेन्टलाई रिपोस्ट यताउति त म गर्दिनँ होइन, त्यसलाई फेरि काउन्टरमा दिन चाहन्न। तपाईँहरूले भन्ने चाहिँ त्यो हक लाग्छ, म सुन्छु, तर कुनै कुराको हामीले त्यो कहिलेकाहीँ एज अ फिडब्याक पनि लिइन्छ। तर कस्तो हुन्छ मलाई चाहिँ मैले आफै डबिङ गर्दा पनि मलाई चाहिँ कहिले चाहिँ अलिअलि ह्याप्पी, कहिलेकाहीँ नर्मलै होइन, अझ त्यो चाहिँ सिचुएसनले चाहिँ मलाई निकाल्न मन लाग्छ र कतिले चाहिँ मलाई कमेन्ट गरिराख्नुहुन्छ होइन, म हेर्छु, ठिकै छ, आफूलाई लागेको कुरा चाहिँ हो, तर मैले त्यही पनि यहाँबाट चाहिँ सबैलाई क्लियर गर्न चाहेँ। एनिवे,
मलाई नि खाइदिउ न,
अहिलेको यो लास्ट 28 डेजमा मेरो फेसबुकमा चाहिँ एकदमै इङ्गेजमेन्टहरूदेखि लिएर इन्टरेक्सनहरू एकदम राम्रो भइरहेको छ।
हजुरले मात्र खानुहुन्छ?
तपाईँहरूको माया चाहिँ निकै पाइरहेको छु। Thank you so much भन्न चाहन्छु यसको लागि चाहिँ। र अब गीतहरू पनि आइरहेको छ। अब मलाई चाहिँ गीत सँगसँगै पहिला हामीले भ्लग बनाइराख्ने, त्यही भएर मलाई भ्लगहरूको पनि अति नै माग हुनाको कारणले चाहिँ मैले यता फेसबुकमा युट्युबमा पनि मैले लिएर आइरहेको छु है।
हेर्छु न
किनभने अब भनौँ न हाम्रो वेल विसरहरू कुनै गीत सङ्गीततिर हुनुहुन्छ, कुनैलाई कुनै भ्लगतिर हुनुहुन्छ होइन, किनभने यतिको रियल यतिको यसरी देख्न पनि चाहनुहुन्छ होइन। अब त्यो गीततिर चाहिँ अब थोरै सिनेमा वर्ल्ड भयो होइन, काल्पनिकहरू, त यो चाहिँ रियल हो। सो मलाई कतिले भन्नुहुन्छ भ्लग, सो त्यही भएर मैले बेला बेलामा ल्याउने गर्छु। अहिले त बेला बेला होइन, मैले त मोस्टली यदि म खाली भएसम्म सकेसम्म दिनकै म ल्याउने प्रयास गरिरहेको हुन्छु। हजुरलाई के भन्नु छ अहिले त तिम्रो बारेमा पनि त भन्नु पऱ्यो नि त होइन। फेरि अहिले सबैको चासोको विषय कति महिना भन्नुहुन्छ, कति महिना भनिदेऊ अब तिमीले।
भन्नु न, भन्नु न हजुर, हजुरले भन्नु न।
21 हप्ता कि 22 हप्ता?
थाहा छैन, क्यालेन्डर हेर्नुपर्छ।
6 मन्थ्स? ओ my God, अब बेला भइसक्यो नि त अब त।
रनिङ रनिङ।
हाँ, 6 मन्थ रनिङ हो। Okay, nice. र धेरैले सोध्नुहुन्छ होइन, इन्डिभिजुअल कमेन्टको रिप्लाई भन्छ, यसरी हेरेपछि त मलाई यहाँबाट पनि थाहा हुन्छ। र अनि सँगसँगै तपाईँहरूलाई थाहा छ श्रीको एक्साइटमेन्ट कतिको छ भनेर है, बट ओन्ली गड नोज है। म भाइ भाइ भने भने गर्छु नि होइन। अनि हामीले चाहिँ अब श्रीलाई अस्ति सोधेको, भाइ भाइ भन्छौ छोरी के गर्छौ त नि भनेको, भाइ भाइ पनि बहिनी बहिनी माया गर्छु अरे एकछिन होल्ड भएर।
बहिनी भयो भने
अनि हामी फेरि भनिदिइराखेको उसलाई, पछि जे पनि हुनसक्छ छोरी, फेरि उसको बच्चाहरूको फेरि हाई एक्सपेक्टेसन अनुसार पछि फेरि के होला, जे पनि हुनसक्छ नि त अब
श्री त सानैदेखि नै हो नि गुडिया बोकेर भाइ भाइ भन्दै हिँड्ने कि, बोकेर त्यो पहिल्यैदेखि मनपर्ने कि भाइ भाइ।
है। अब हामी चाहिँ त्यस्तो पनि सबैले हेऱ्यो होला भन्नुहुन्छ, हामीले त्यसरी हेरेको पनि छैन, किनभने जे भए पनि राख्ने इन्टेन्सन भएपछि हामी त्यसरी चाहिँ लिएनौँ। सो हरेक कुरा यो सरप्राइज नै मजा आउँछ होइन, रिजल्ट हेर्दा then
श्रीले भाइ भनेको देख्दा कतिले भन्नुहुन्छ नि त, हेर्नुभएको हेर्नुभएको भनेर सोध्नुहुन्छ नि त, तर हेरेको चाहिँ छैन है।
छैन छैन, त्यो चाहिँ अब राख्ने नराख्ने भन्ने इन्टेन्सन भएपछि चाहिँ हो होइन। अन्त आफूलाई कतिलाई फेरि हेर्न पनि मन लाग्छ होला, आफ्नो आफ्नो हुन्छ, ठिकै छ। अनि सिरीले चाहिँ तर के हुँदो रहेछ है त्यो भ्लग हेर्नु होला है, त्यो एकदम मलाई हेर्दा नै मजा लाउँछ सिरीले, कसरी थाहा पाउने होला है भन्छ है हजुर।
श्रीले भन्छ कि म चाहिँ त मलाई कस्तो रङ्ग लाग्छ,
सो अनि
आएपछि नै थाहा हुन्छ है मम्मी भन्छन् फेरि बेला बेलामा आफै।
सो कार्तिक अब हेर्दै हेर्दा तिमी दुईवटा बच्चाको आमा है, मेरो अब तिन तिन बच्चे। ओके, सो अरू के भन्नु छ तिमीलाई? अहिले कस्तो भइरहेछ उसलाई? अहिले चाहिँ एकदम गाह्रो भयो, बडी पेनहरू भइरहेछ है।
एक साइड
अनि उसले चाहिँ मलाई भनिराखेको हुन्छ, खाना खाना पनि गाह्रो भयो रे, ढाड दुख्यो भन्छ है, खाना खायो भने हात गल्यो भन्छ।
लास्टै दुख्छ ढाड त।
अब होला पनि, अब आफूलाई थाहा हुँदैन उसको।
श्रीको पालिमा चाहिँ ढाड दुख्थ्यो एकदम।
अलिक बमिट चाहिँ अलिक कम भयो क्या है,
बमिट त 4 महिनापछि, 4 महिनापछि 4, 4.5 महिनासम्म भयो नि, 4 महिना कति गाह्रो।
तर अस्ति भने त सुरु सुरुमा त भयो नि त होइन, कम नभनौँ। अब रोशनी चाहिँ मलाई बेला
त्यति बेला त म त वेट त झन् गेन हुने छ त, म झन् कति 3 केजी कि 3.5 केजी त घटेको म पुरै।
घटेको थियो। अनि रोशनीले मलाई भन्दै थियो यस्तै मिठा मिठा बातहरू हामी ल्याउँदै गर्नेछौँ, कहिले छोरीसँग, कहिले बुढीसँग, कहिले हामी तिनजनै होइन।
मिठा मिठा बातहरू।
अहिलेलाई चाहिँ बाई बाई, किप वाचिङ र हाम्रो च्यानल हाम्रो पेजमा चाहिँ तपाईँ चाहिँ stay updated. Thank you, bye bye.
Bye. आगो किन मुखको छिनेर खाइदिने होइन नि।
ए ए
हजुर कस्तो हुनुहुन्छ भनेको।
हल्का रमाइलो।